पहाडमा नयाँ सूर्य उदायो, जाति उन्मुक्तिका लागि बेरोजगार हटाएर असहायलाई साथ दिन आयो, अब बदलाव आयो, आयो हाम्रो पार्टी।
अलिकति साइड उता आइदिहालौँ है।
राख कि त्यो ब्याकको स्पिकर ठिक्कै मिल्छ। यो गाडी, ब्याकको गाडी अलिकति अगाडि राख। स्पिकर भएको गाडी, स्पिकर भएको गाडी अलिकति अगाडि, स्पिकर भएको गाडी अलिकति अगाडि, अनि त्यहाँ ठ्याक्कै राख। त्यो गाडी त्यहीँ राख। ओइ, रोहित, त्यहीँ राख। जय जनता, जय जनता, जय जनता। यहाँ तपाईँहरू सबैजना यस्तो पानी झरीमा पनि यसरी माया देखाउनु भइरहेछ हामीलाई। मङ्पुमा त्यस्तो केही काम गरेको छैनौँ हामीले, तर मङ्पुले जुन चाहिँ प्रकारको माया अनि परिवर्तनको एउटा हावा देखाउँदैछौँ, तपाईँहरू सबैजनालाई हृदयमा राख्ने, आउनु दिनहरूमा मङ्पु राम्रो हुन्छ। यहाँ धेरै प्रब्लमहरू छ। अस्ति भर्खरसम्म यहाँ सिन्कोनामा मान्छेहरू आफ्नो मागको निम्ति कति दिन धरना गर्नु पर्यो। म त्यो समय आउँछु भन्दै थिएँ, तर यही यो इलेक्सनको माहौलमा हामीले हाम्रो रणनीति बनाउँदाखेरि म अलिकति भ्याएन, तर तपाईँहरूसँग मङ्पुवासी, स्पेसली सिन्कोनामा जो जो काम गर्नुहुँदैछ, तपाईँहरूको जुन चाहिँ डी ग्रेडबाट माथिको सी, डी अपग्रेड हुनुपर्छ, त्यो धेरै सालसित बन्द भएको छ। 3 रुपियाँ मात्रै इन्क्रिमेन्ट हुन्छ अरे। 3 रुपियाँ त मलाई त के लाग्छ भन्दाखेरि खै नि यसो गरेर यसरी हाल्यो भने 3 रुपियाँ तुर्यो, अब हुँदैन अब 3 रुपियाँ, 3 रुपियाँ, 3 रुपियाँ। सो यो सबैको निम्तिको लागि, यो सबै निम्तिको लागि तपाईँ र हामी आजको दिन एकत्रित भइरहेछ। अब तपाईँहरूलाई म भन्नु चाहन्छु, यहाँ धेरै नेताहरू अनि धेरै पार्टीहरू पनि छ अनि आम जनता अन्यलमा पनि छ। कतिजनाले जिटिए हुँदैनौ, गोर्खाको अस्मिता ल्याउँदैनौ भन्ने सोच विचार छ। यसमा म सहमति छु। गोर्खा अनि जातिको अस्मिता ल्याउने काम जिटिएको होइन, गोर्खाल्यान्डको लागि बाधा पनि होइन, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि बाधा होइन। किनभने लद्दाखमा यस्तै जिटिए, डिजिएचसी जस्तो दुई दुईवटा व्यवस्था छ। लद्दाख अटोनोमस हिल काउन्सिल पहिला डिजिएचसी बन्यो, त्यसको पछि त्यो ढाँचामा दुई दुईवटा लद्दाखमा बन्यो। आज लद्दाख युटी भइसकेको छ, तर आजसम्म यो दुईटा लद्दाख अटोनोमस काउन्सिल, डिजिएचसी जस्तो, जिटिए जस्तो दुई दुईवटा व्यवस्था छ। सो त्यो हेर्दाखेरि त जुन चाहिँ हाम्रो भाइहरूले प्रचार गर्दैछ पर्मानेन्ट पोलिटिकल सल्युसन, यो बाधा हुन्छ, गोर्खाल्यान्डको लागि बाधा हुन्छ, उनीहरूको झुटामा नबस्नुहोस् भनेर मेरो अनुरोध छ। किनभने बाधा होइन। अनि तपाईँहरूले घरमै बस्यो अरे, यहाँ मेरो प्रार्थी, हाम्रो पार्टीको प्रार्थी बिन्दु दिदी घरमै बस्यो अरे, तपाईँ हामी घरमा बस्यो भने के हुन्छ? त्यही ठेकेदार र नेताले फेरि कब्जा गर्छ फेरि लालकोठी। त्यही जोले भोट दिदिंन भनेर 26 तारिक घर बस्छ, तपाईँले चाहिँ खास गरी चाहिँ भोट चाहिँ अनित थापा अनि उसको ग्याङ, ठेकेदार र नेताको ग्याङलाई तपाईँहरूले भोट हाल्नु भइरहेको छ, त्यो चाहिँ बुझ्नुहोस् है। एउटा भोट हालेन भने अर्को पार्टीलाई भोट हालेको त्यो चाहिँ हृदयबाट बुझ्नुहोस्। तपाईँहरू घरमा बसेर यो भोट बहिष्कार होइन, यो भोट बहिष्कार हुँदैन, यो भोट हुन्छै हुन्छ। तपाईँहरूले घरमा भोट हालेन, घरबाट निक्लेन 26 तारिक भनेको चाहिँ यो 15 सालको प्रथा ठेकेदार र नेताको गठबन्धनमा बस्नुहुन्छ। तपाईँहरू ठेकेदार र नेताको गठबन्धनमा बस्नु इच्छा छ मङ्पु? ठेकेदार र नेताको गठबन्धनमा बस्यो भने के हुन्छ? उहाँहरू मात्रै व्यक्तिगत रूपमा मात्रै उहाँहरू धनी भएर जान्छ। हरेक आन्दोलन, जातीय आन्दोलन मङ्पुले साथ नदिएको होइन, साथ दिएको। कति राम्रो पुतली, आम्मामा। यो पनि एउटा राम्रो साइनै हो। आउँदा आउँदा मैले सोच्दै थिएँ, योपालि यति साह्रो हिउँ पर्यो यो विन्टरमा दार्जिलिङमा, चार चारचोटि सेतै भयो। यो एउटा राम्रो साइन हो। योपालि साँच्ची नै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ यो सबै सेतै हुने रहेछ। हाम्रो पार्टीको जुन चाहिँ डढेलो लागिरहेछ, हाम्रो पार्टीको जुन चाहिँ परिवर्तनको डढेलो जग्गा जग्गामा भइरहेछ, मान्छेहरू वाक्कै दिक्कै भइसकेको छ। तपाईँ र हाम्रो यो परिवारको अब एउटा मौका छ। यहाँ दिदीको चिनो हाम्रो तोसरोटी हेर्नुहोस्, 35, 40, 50 साल भइसकेको छ। इतिहास अलिकति पल्टाउनु पर्छ। सचेत जनता भए पनि इतिहास पल्टाउनु पर्छ। अनि इतिहासमा हेर्दाखेरि जनताले सधैँ चुक खाएछ, जनता सधैँ विफल भएछ। जुनै आन्दोलन होस्, जुनै जातिको निम्ति आन्दोलन हुँदाखेरि नेताहरूलाई साथ नदिएको होइन, बोकै बोकै सबैले गोजी टकटकाइकन जनताले साथ दिएकै हो।
तर जनताको हितको निम्ति, जनताको उन्नतिको निम्ति पैसा आउँछ। फेरि सम्झौता पछि नेताहरूले सम्झौता गर्छ, दिल्लीतिर, कहाँ कहाँतिर, कलकत्तातिर, सिलगढीतिर कहाँ कहाँ सम्झौता गरेर जातिको उत्थानको पैसा तपाईँ र हाम्रो स्वास्थ्यको निम्ति, शिक्षाको निम्ति, यही सिन्कोना प्लान्टेसनहरूको निम्ति, स्कुलहरूको निम्ति पैसा आउँछ जातिको उत्थानको लागि। त्यति बेला चाहिँ फेरि नेताहरूले जातिलाई सोच्दैन। त्यहाँदेखि गोर्खा जाति हुँदैन, गोर्खा जाति सिकिस्त, गोर्खा जाति भोकै, गोर्खा जातिको पैसा छ भने ज्यान बाँच्छ, नभए ज्यान गुमाउनु पर्ने। मङ्पू क्षेत्रमा अलिकति साह्रो बिमार भयो भने त्यही सिलगढी, त्यही दार्जिलिङ लानु पर्ने। यो कुरामा जातिको उत्थानमा चाहिँ त्यो जातिको जुन चाहिँ सङ्घर्षको निम्ति एउटा सेटलमेन्ट हुन्छ, एउटा सम्झौता हुन्छ, जातिलाई सधैँ बिर्सेको यो इतिहास छ। जातिलाई बिर्सेको। हरेक गाउँमा हरेक आन्दोलनपछि दुई तिनजना ठेकेदारहरूले चाहिँ गोर्खाल्यान्ड पाउँछ, होइन? होइन, दुई तिनजना ठेकेदारले हो, दुई तिनजना ठेकेदारले। मङ्पुमा दुई तिनजनाले गोर्खाल्यान्ड पायो ठेकेदारहरूले, दुई तिनजना, ज्यादा होइन, जनताले होइन, दुई तिनजना ठेकेदारले।
पाएको छ।
दुई तिनजना ठेकेदारले मङ्पुमा गोर्खाल्यान्ड पायो? पायो। अब हुँदैन, त्यस्तो हुँदैन। अब त्यो समय गयो। त्यसकारण तपाईँहरूलाई म आह्वान गर्छु, आजदेखि उता 4 दिन छ, इलेक्सन आउनुको लागि 5-6 दिन छ। तपाईँहरूले दिन रात नहेरेर यो एउटा जनताको राज ल्याउने मौका, तपाईँ र हाम्रो जनताको राज ल्याउने मौका। इतिहास मैले भन्दै थिएँ, इतिहास कोट्याउँदाखेरि 40-50 वर्ष अगाडि सिपिएमको यहाँ राज थियो। अनि सिपिएमले कुनै इलेक्सनमा, डेमोक्रेटिक प्रोसेसमा, ब्यालेटमा कहिले पनि जित्नु सक्थेन। किनभने हाम्रो जातिको डरको कमजोरी, गरिबीको बाध्यता, जो सत्तामा छ, जसकोमा डालु पन्यु छ, उसलाई नै जिताउनै बाध्य हुन्थ्यो हामी। अनि सिपिएमलाई हटाउनुको लागि इलेक्सनमा त जित्दै जित्थेन, सबै पञ्चायत होस् कि सबै उहाँहरूले जित्थ्यो। उहाँलाई निकाल्नुको लागि 1986मा आन्दोलन गर्नु पर्यो शिव सुभाष घिसिङले, 1200 जना शहीद। अनि त्यति बेला मात्रै सत्ताबाट हटाउनु सक्यो। त्यसको पछि 21 साल जिएनएलएफको राज। जिएनएलएफको राजमा उहाँहरूकै सेनेमेमे नेताहरू, काउन्सिलरहरू, उहाँहरूले दबदबामा जनतालाई राख्थ्यो। 21 साल हाम्रो स्वर थिएन। तब हामी जुनै इलेक्सन पनि जिएनएलएफकै सत्ता आउँथ्यो, डर हुन्थ्यो। इन्डिपेन्डेन्ट यसरी कहाँ उठ्नु सक्थ्यो? 300 जना घर घरबाट उठाउँथ्यो। उनीहरूकै दबदबा, उनीहरूकै ठेकेदार, उनीहरूकै गुन्डाहरूले 21 साल शासन गर्यो। अनि तेल गएछ, तेल कम्ती भयो। त्यसकारण होइन, त्यसकारण 21 सालको शासन हटाउनु ब्यालेटबाट सकेन। 21 सालको शासन हटाउनु पनि फेरि 2007मा आन्दोलन, आन्दोलन होइन, अनि 13 जना शहीद, अनि त्यति बेला मात्रै त्यो सत्ता चेन्ज गर्नु सक्यो। यो सोच्नुहोस् है। त्यहाँदेखि 10 साल, 2007देखि 17 विमल दाजुको शासन, त्यति बेला पनि जनताको स्वर थिएन। उहाँहरूले जे भन्थे त्यही हुन्थ्यो। जुनै इलेक्सन पनि उहाँहरूले जित्नुहुन्थ्यो, हाम्रो मौकै थिएन सत्तामा उहाँहरू। त्यसको पछि उहाँलाई हटाउनुको लागि 17मा फेरि अर्को आन्दोलन। आम्मामा, कतिवटा आन्दोलन हो! 17मा आन्दोलन, विमल दाजुको सत्ता निकाल्नु। बल्ल बल्ल 40-50 सालमा बल्ल बल्ल योपालि सत्तामा को पनि छैन। पुलिस प्रशासन निष्पक्ष छ, कसैको लागि छैन, हाम्रो लागि। हाम्रो कार्यकर्ताहरूलाई अलिकति दग्दी आयो, अलिकति हाम्रो कार्यकर्तालाई छुयो भने पुलिस प्रशासनले त्यही खेदो लाउँछ। अनि हामी त्यसमा खुसी होइन, हामी गदगद होइन, किनभने हामी डराउँदैन पनि, काम पनि बिगार्दैन, होइन?
हामी डराउँदैनौँ, हामी काम पनि बिगार्दैनौँ, होइन? सो यो हेलो, सो यो सुनौलो मौका तपाईँ र हाम्रो 40-50 साल हामी 40 साल हामी पर्खेको रहेछौँ, 40-50 साल। सो बल्ल बल्ल यो मौका छ, अझै 3 दिन छ, अझै 4 दिन छ। तपाईँहरूले गाउँघरमा यो शुभ सन्देश तपाईँहरूले दिनुपर्छ। यो शुभ सन्देश कि अब चाहिँ जनताको राज ल्याउनु पर्छ। जनताको राज भनेको जनता नै राजा। सरकारको कुनै व्यवस्थामा, कुनै दफ्तरमा जनताको राज हुनुपर्छ, ठेकेदार र नेताको होइन। यसको लागि यो 3-4 दिन मेरो परिवार तपाईँहरू आज आउनुभयो, तपाईँहरूको परिवार यस्तो ठुलो भइरहेछ, जहाँ जान्छौ बढेर बढेर थाम्नु सक्दैन अब हाम्रो परिवारलाई। हामीले जनसभा गर्ने ठाउँ छैन अब दार्जिलिङ पहाडमा हाम्रो लागि। ओटाउँदैन तपाईँको परिवार कुनै ठाउँमा ओटाउँदैन। लेबोङको ग्राउन्डले पनि ओटाउँदैन, कालिम्पोङको मेला ग्राउन्डले पनि हाम्रो पार्टी तपाईँ र हाम्रो परिवारलाई ओटाउँदैन। सो यो पालि तपाईँहरूले 26 तारिक घरको सबै ठामठिम गरेर तपाईँहरू यो जनताको राज ल्याउनुको एउटा भागीदारी हुनुको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ। यो पालि चुक खानु हुँदैन। यो पालि चुक खायो भने फेरि त्यही नेता र ठेकेदारहरू आउँछ, अनि 5 साल पछि, 5 साल पछि फेरि इलेक्सन आउँछ है। फेरि इलेक्सन आउँदाखेरि उनीहरूलाई निकाल्नु सक्दैन, किनभने उनीहरू सत्तामा हुन्छ, नेता र ठेकेदार सत्तामा हुन्छ। त्यो मात्रै होइन, पुलिस प्रशासन पनि उनीहरूकै, पैसा रुपियाँ पनि उनीहरूकै। फेरि हाम्रो छोराछोरीहरूले, हाम्रो उहाँको नाता नातिनीले फेरि 15 साल पछि फेरि अर्को आन्दोलन गर्नु पर्यो, त्यो सत्ता निकाल्नु है। सो यो मौका जनताले चुकाउनु हुँदैन। आउने दिन मङ्पुमा सबै क्षेत्रमा, मङ्पुको यो सिन्कोना एरियादेखि लिएर यो फरेस्टदेखि लिएर यो बजारहरूदेखि लिएर ईश्वरको आशिष आउन्, सबै बस्ती, सबै गाउँ, सबै परिवार यो भेगमा ईश्वरको आशिष आउन्। हाम्रो छोराछोरीहरू यही मङ्पुबाट 1000 जना भाइचुङ भुटियाहरू जन्मिनुपर्छ यो मङ्पुबाट। यो मङ्पुबाट IAS officer, doctor, professor यही मङ्पुबाट जन्मिन्छ। हाम्रो उहाँहरूलाई, हाम्रो नयाँ जेनेरेसनलाई तपाईँ र हामी निक्लेर यो जुन चाहिँ खटाइ छ अझै 3-4 दिन, दिन रात नभनेर यो पालि जनताको राज चाहिँ मङ्पुमा ल्याउनै पर्छ। म ज्यादा समय लिँदिनँ, पुलिस प्रशासनलाई माफी। यहाँ जनताको राज भनेको जनतालाई दुखाउने हुनु भएन। यहाँ ट्राफिक जाम ज्यादा बनाउनु सक्दैन। एउटै नारासँग अन्त गर्छु, जय जनता, जय जनता, जय जनता, जय गोर्खा। सबैलाई धन्यवाद आइदिएकोमा।